Hello and welcome everyone, it's me Utsav Paudel. र आज चाहिँ तिमीहरूको कम्पलसरी म्याथमेटिक्सको एक्जामिनेसन थियो NEB 2082 को। I hope that सबैले सोचेको जस्तो गर्यो होला, तर सुन्नमा के आएको छ भन्दा चाहिँ म्याथको क्वेसन चाहिँ अलिकति अनएक्सपेक्टेड लेभलको थियो र धेरैजनाले चाहिँ आफूले क्यालकुलेट गरेको भन्दा अलिकति कम लेभलको जिपिए चाहिँ यसमा ल्याउँछु भनेर आफूलाई नै लो फिल गराइरहेको छन् होइन, र मलाई डिएम पनि गरेको छन्। So first of all let me tell you one thing, जब तिमीले चाहिँ तिम्रो एक्जाम हलमा पेपर बुझाएर आयो, एभ्रिथिङ is finish. तिमीले एउटा कुरा क्यालकुलेट गरेको हुन्छौ, अर्को लेभलको मार्क्स आइदिन्छ, अथवा धेरै हाई क्यालकुलेट गरेको हुन्छौ अथवा तल आइदिन्छ। रेयर केसेसमा मात्रै आफूले एक्सपेक्ट गरेको मार्क्स पाइन्छ। त्यही भएर अब कति पनि चिन्ता गर्न टोटल्ली छोडिदेऊ। अबको पालो भनेको फिजिक्सको हो र फिजिक्सलाई राम्रो गर्नुपर्छ। तिमीले बायोलोजी स्टुडेन्ट हौ भने तिम्रो लागि अझै तिम्रो हट बाँकी छ बायोलोजी, र कम्प्युटर स्टुडेन्टको लागि अब केमिस्ट्री बाँकी छ, र बायोलोजीको लागि फिजिक्स पनि बाँकी छ, कम्प्युटरको लागि पनि बाँकी नै छ फिजिक्स। अब यति तिनवटा सब्जेक्ट फर बायोलोजी स्टुडेन्ट एकदम अति क्रुसियल हुन्छ र कम्प्युटर स्टुडेन्टको लागि यो दुईवटा त कुरै छोडिदेऊ, कुन लेभलको इम्पोर्टेन्स छ तिमीहरूलाई थाहा छ। यसको लागि चाहिँ अब हामीले फिजिक्समा आजको यो भिडियो अन्तर्गत रहेर म तिमीहरूलाई अब एटलिस्ट कसरी पासिङ स्कोर चाहिँ 100% लिएर आउने, कुन कुन टपिकबाट आउँछ नि भनिदिन्छु र एकदमै राम्रो स्टार्ट, कुक एउटा बुस्ट हुन्छ नि एउटा जुन एक्जाम प्रिपेरेसनको लागि, त्यो गर्नको लागि कुन ठाउँबाट चाहिँ तिमीले एक्जाम प्रिपेरेसन बिगिन गर्ने भनेर I will be trying to express in this video. तिमीहरूले चाहिँ यदि 12 पछि चाहिँ मेडिकल अथवा प्यारामेडिकल फिल्डमा आउन इन्ट्रेस्टेड छौ भने then you have to be preparing for CEE entrance examination. र CEE entrance एक्जामिनेसनको तयारी गर्दाखेरि चाहिँ म अफकोर्स पछि पनि धेरै भिडियोज लिएर आउने नै छु आफ्नो तर्फबाट। र यसको प्रिपेरेसन गर्दा चाहिँ दुईवटा मेथड हुन्छ, एउटा चाहिँ फिजिकल क्लास जाने र अर्को भनेको चाहिँ अनलाइनबाट प्रिपेरेसन गर्ने। र अनलाइनबाट प्रिपेरेसन गर्दै फिजिकल टेस्ट दिँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ भन्ने मेरो पर्सनल सजेसन हो र मैले त्यही गरेर चाहिँ मेरो फर्स्ट अटेम्पमै नाम निक्लेको थियो। र म चाहिँ तिमीहरूलाई के सजेसन दिन्छु भन्दा अहिले चाहिँ एउटा रिनाउन्ड इन्स्टिट्युट जुनले चाहिँ एकदमै धेरै ऱ्याङ्कर्सहरू प्रड्युस गरेको छ र दाईहरूले चाहिँ स्कलर दाईहरूले एकदमै राम्रो टेक्निक दिँदै आफ्नो स्किलहरू चाहिँ तिमीहरूलाई सेयर गर्नुहुन्छ र तिमीहरूको एकदम राम्रो ऱ्याङ्क आउँछ, मलाई त्यस्तो लाग्छ त्यो ठाउँमा पढ्यो भने इन्ट्रान्स डोज। र त्यसले चाहिँ के गर्दैछ अहिले भन्दा नयाँ ब्याच सुरु गर्दैछ फर क्लास 12 फ्रेसर्स र त्यो ब्याचको पढाइ चाहिँ तिम्रो एनइबीको एक्जाम सकिए लगतै हुन्छ। र अहिले चाहिँ के हुँदैछ, प्री बुकिङ सुरु भइसकेको छ है त। र प्री बुकिङ चाहिँ तिमीहरूले 2999 मा गर्न सक्छौ। मैले तल डिस्क्रिप्सनमा चाहिँ एउटा फर्म हालिदिएको छु, त्यहाँ चाहिँ तिमीहरूले आनन्दले 5 महिनामा राम्ररी पढेर कोर्स कम्प्लिट गरेर रिभिजन पनि त्यहीँभित्र गरेर भ्याउन सक्छौ, एकदमै फ्रुटफुल हुनसक्छ है त। र त्यहाँ चाहिँ मैले तिमीहरूलाई डिस्क्रिप्सनमा चाहिँ लिङ्क हालिदिएको छु, त्यहाँ चाहिँ तिमीहरूले त्यो फर्म फिल गर र सबमिट गर र तिमीहरूलाई कल आउँछ उतैबाट र तिमीहरूले चाहिँ ढुक्क भएर क्लास जोइन गर्दा हुन्छ। यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ के के हुन्छ सबै त्यही फर्मतिर तिमीहरूले देख्न सक्छौ। Just go and try to look at it once, एकदम फ्रुटफुल छ भन्ने चाहिँ म तिमीहरूलाई ग्यारेन्टी चाहिँ दिन सक्छु है त।
ओके गाइज, सो यति कुरा तिमीहरूलाई मैले पहिले एउटा भिडियो बनाएर पनि भनिसकेको छु। त्यो भिडियो पनि तिमीहरूले हेर, टाइम निकालेर 2x मा हेर्दा एकदमै फुलफिल हुन्छ हैन। म डिस्क्रिप्सनमा त्यसको पनि लिङ्क हालिदिएको छु र आई बटनमा पनि त्यसको लिङ्क छ है। त्यो भिडियोमा चाहिँ के छ भन्दाखेरि 100% पास हुने टपिक्सहरू, हरेक लेसनको टपिकहरू त्यसमा इन्क्लुडेड गरेर मैले बनाइसकेको छु। राम्रो स्कोर लिएर आउन छ भने पनि you can watch it हैन, एकदमै फ्रुटफुल हुन्छ त्यो 2x मा हेर्दा हुन्छ तर है। र अब तिमीहरू चाहिँ के बुझ भन्दा फिजिक्सको बारेमा एकदमै सर्टमा दुई तिनवटा कुरा भन्छु र बिगिन गरिहाल्छु है त। मेकानिक्स छ नि, त्योबाट तिम्रो 13 मार्क्स आउँछ, योबाट 3वटा एमसिक्यू आउँछ र सर्ट क्वेसन चाहिँ 2टा आउँछ र लङ क्वेसन 0 एउटा पनि आउँदैन। र योबाट चाहिँ एउटा सर्ट क्वेसन पनि आउँछ जुन चाहिँ अरमा हुन्छ है, हेर है, दुईवटा सर्ट क्वेसन नै आउँछ, एउटा चाहिँ अरमा आउँछ, जस्ट तिमीहरू आनन्दले हेर्दै गर। र हिट एन्ड थर्मोडाइनामिक्सबाट दुईवटा एमसिक्यू आउँछ, एउटा सर्ट क्वेसन आउँछ। वेभ एन्ड अप्टिक्सबाट दुईवटा एमसिक्यू आउँछ र एउटा सर्ट क्वेसन आउँछ र एउटा लङ क्वेसन आउँछ। यति कुरा बुझ, लङ क्वेसन बढी इम्पोर्टेन्ट छ यसको। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको कुरा गर्दा एमसिक्यू 3टा आउँछ, दुईवटा सर्ट क्वेसन आउँछ र एउटा लङ क्वेसन आउँछ। 21 मार्क्स आउँदो रहेछ योबाट, मोस्ट इम्पोर्टेन्ट टपिक। मोडर्न फिजिक्सको कुरा गर्दा 19 मार्क्सको हुन्छ योमा चाहिँ, र एउटा एमसिक्यू हुन्छ, एउटा सर्ट क्वेसन हुन्छ र एउटा लङ क्वेसन हुन्छ। अब तिमी चाहिँ योमा के ध्यान देऊ भन्दा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो त योबाट?
तिम्रो मोस्ट मार्क्स स्कोरिङ चिज चाहिँ योबाट के हो भन्दाखेरि यो एमसिक्यू हो त होइन। एमसिक्यू भनेको तिमीले 100% यसमा मार्क्स क्यालकुलेट गरेर जानु भनेको तिम्रो लागि नै मूर्खाइ हुन्छ क्या। एमसिक्यूमा 100% मिलाउँछु भनेर कहिले कन्फर्म हुनु हुँदैन है। अब एमसिक्यूलाई चाहिँ तिमीले अहिले एकैछिनलाई फोकस नगर, जस्ट आजको दिनलाई नगर, अब एक्जाम आइसक्यो, अब एसएक्यूमा र एलएक्यूमा फोकस गर। यदि तिमीलाई पास हुन नै डर लागिरहेको छ भने चाहिँ यो भिडियो अति इम्पोर्टेन्ट हुन गइरहेछ है। तिमीलाई पास नै हुन जस्तो लागिरहेको भने you can be following me blindly, pass हुन सक्छौ यदि राम्ररी पढ्यो भने यति कुराहरू चाहिँ। ल सुन, यतिखेर एनालाइज गरौँ हामीहरू। ग्रुप बीको कुरा गर्दाखेरि सबभन्दा सुरुमा मोस्ट इम्पोर्टेन्ट त ग्रुप सी हो, तर ग्रुप बीको एकैछिनलाई कुरा गर्दा 12 नम्बर र 13 नम्बर यो दुईटा मध्ये एउटा क्वेसन अरमा आउँछ। यो कुनबाट क्वेसन आउँछ? मेकानिक्सबाट क्वेसन आउँछ। एउटा सानो tips, if you feel like you will be failing, look at this. Rotational dynamics र एसएचएमबाट म्याक्सिमम टाइम यो अर क्वेसन यी दुईटा लेसनमा फ्लप हुन्छन्। भन्नाको मतलब फ्लुइड मेकानिक्स कम्पलसरीवालामा आउँछ यो दुईटा क्वेसन, कि 12 नम्बर अरवाला हुन्छ कि 13 नम्बरवाला अरवाला हुन्छ। यो दुईटा अरमा आउने कुरामा पनि रोटेसनल डाइनामिक्स कि एसएचएम हुन्छ म्याक्सिमम क्वेसन सेटमा। म्याक्सिमम क्वेसन सेटमा कहिले काहीँ रियरली फ्लुइड डाइनामिक्स पनि आइदिन सक्छ, तर यदि तिमीलाई पासै हुन्न जस्तो तिमीलाई डर लागिरहेछ भने skip one of this, rotational dynamics छोडिदेऊ र एसएचएम पढ, अथवा एसएचएम छोडिदेऊ रोटेसनल डाइनामिक्स पढ। पर्सनली चाहिँ एसएचएम अलिकति गाह्रो छ होला, रोटेसनल डाइनामिक्स चाहिँ डेरिभेसनहरू पनि एकदम फ्रेन्डली डेरिभेसनहरू छन् र न्युमेरिकल पनि एकदम इजी छ। एक्जाम्पलहरू हेर्ने, पास्ट क्वेसन हेर्ने गऱ्यो भने आनन्दले पुग्छ, धेरै केही गर्नु पर्दैन, त्यही भएर त्यही गर्नु। ल सुन, अब हिट एन्ड थर्मोडाइनामिक्सको कुरा गर्दा 14 नम्बरमा आउँछ यसको क्वेसन। यसबाट एउटा फिगर बेस्ड न्युमेरिकल 90% केसमा आउँछ, 10% केसमा नर्मलवाला न्युमेरिकल आउँछ, त्यो पनि सेकेन्ड लबाट। म्याक्सिमम टाइम्स फर्स्ट लबाट आउँछ, तर सेकेन्ड लबाट आयो भने चाहिँ फिगर बेस्ड क्वेसन एउटा मात्रै टाइपको बन्छ, त्यो भनेको इन्जिनवाला। र त्यो रेफ्रिजरेटरलाई चाहिँ म फिगरवालामा गन्दिनँ, तर गन्दा पनि भयो, ल मानिदिए त्यो दुईवटा प्याटर्न भयो फिगरवाला, त्यो हेर्नु। र अर्को त्यो भइहाल्यो। एउटा चाहिँ कन्सेप्चुअल क्वेसन फिक्स्ड 99% सेटमा आउँछ, 100% भन्दा नि हुन्छ। एउटा कन्सेप्चुअल क्वेसन लाइक भ्यालीबाट एकदमै धेरै रेटमा एयरहरू तल झऱ्यो भने भ्यालीमा टेम्परेचर बढ्छ के हुन्छ, भ्यालीको टपमा विन्डहरू ब्लो भयो भने, तल बेसतिर ब्लो भयो भने भ्यालीको टेम्परेचर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, त्यो सबै कुराहरू यताउता। फर्स्ट लबाट चाहिँ धेरै जस्तो क्वेसन पर्छ, म फेरि पनि भन्दैछु। सेकेन्ड लवाला चाहिँ अलिकति कम पर्छ। फर्स्ट लको सबै डेरिभेसनहरू हेरेर जानु, पकेटको मार्क्स हो, बिल्कुल छोड्ने हिट एन्ड थर्मोडाइनामिक्स है त। 15 नम्बरमा अरमा आउँछ वेभ एन्ड अप्टिक्सबाट। 90% केसेसमा अरमा त यही क्वेसनमा आउँछ, तर 90% केसेसमा वेभको पार्ट छ नि, त्यो अप्टिक्सको वेभ आउँदैन, साउन्डको वेभ आउँछ यो क्वेसनमा है म्याक्सिमम केसेसमा। तर पढ्न चाहिँ तिमीले वेभ पढ र अप्टिक्सको चाहिँ त्यो अगाडिको त्यो ह्युगन्स प्रिन्सिपलहरू छ, त्योबाट एउटा कन्सेप्चुअल क्वेसन चाहिँ आउन सक्छ फर्स्ट लेसनबाट। र डिफ्र्याक्सन, पोलराइजेसन र इन्टरफेरेन्स, यति तिनवटा कुरा क्लियर पारेर पढ। र साउन्डको चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि म्याक्सिमम क्वेसन बन्ने भनेको साउन्डबाट नै हो, न्युमेरिकल बन्ने भनेको जस्ट ब्लाइन्डली पढ्दा हुन्छ, साउन्ड चाहिँ क्लियर बनाएर पढ, छोड्ने होइन। किन भन्दाखेरि तल लङ माथि लङ क्वेसन पनि आउँछ तिम्रो 20 कति नम्बरमा आउँछ भन्दा चाहिँ 20 नम्बरमा चाहिँ क्वेसन आउँछ, म अलिकति झुक्किएँ सरी। 20 नम्बरमा चाहिँ वेभ एन्ड अप्टिक्सको लङ क्वेसन आउँछ। म्याक्सिमम टाइम चाहिँ साउन्डबाट पर्छ, छोड्ने नै होइन वेभ, साउन्ड होइन अप्टिक्सबाट पनि पर्न सक्छ, क्वेसन मिक्स भएर आउन सक्छ। 8 मार्क्सको क्वेसन बनाउनलाई एउटै टपिकबाट हालिन्न, वेभ र अप्टिक्स यता र उता सबै मिक्स गरेर हालिन्छ, कन्सेप्चुअल क्वेसन पनि हालिन्छ र maximum time figure based question हाल्ने प्रयास गरिन्छ। इन्टरफेरेन्सको त्यो यसो फिगर दुई तिनवटा यसो वेभ बनेको, दुईमा मिक्स भएर गएको, डार्क वेभ डार्क प्याटर्न यताउता त्यो सबै गराएर क्वेसन निकाल्न मिल्छ। र अर्को एउटा इम्पोर्टेन्ट चाहिँ तिमीहरूले के पढ भन्दा त्यो गिभ रिजन्सहरू हुन्छ नि, त्यो सनग्लासेसहरू किन कर्भ हुन्छ र सनग्लासेसमा किन पावर हुँदैन, अनि पोलराइजेसनको कारणले हो कि के को कारणले सोपको फिल्महरू टल्किने, त्यो सबै एउटा गिभ रिजनहरू चाहिँ तिमीहरूले एकचोटि पढ। जुन बुक छ
तिमीहरूसँग एनइबीको त्यही बुकबाट त्यो गिभ रिजनहरू पढ। 16, 17 र 18 र 19 नम्बर भनेको अलिकति ट्रिकी हो, किन भन्दाखेरि चाहिँ यो मध्ये एउटा चाहिँ 100% फिगर बेस्ड हुन्छ र यिनीहरूमा चाहिँ म्याक्सिमम टाइम इलेक्ट्रिसिटी र मोडर्न फिजिक्समा यताउता जम्प भइरहेको हुन्छ। म्याग्नेटिजमबाट चाहिँ माथि लङ क्वेसनमा क्वेसन हाल्ने प्रयास गरिन्छ, तर म्याग्नेटिजम पनि इम्पोर्टेन्ट छ। तर तिमीलाई यदि पासै हुन डर छ भने माथिका यो हिट एन्ड थर्मोडाइनामिक्स र वेभ छोड्ने होइन, मोडर्न फिजिक्स पनि बिल्कुल छोड्ने होइन, इलेक्ट्रिसिटी पनि धेरै जसो पढ्ने हो। म्याक्सिमम टाइम एसीबाट चाहिँ हेर यो क्वेसन आउँछ इलेक्ट्रिसिटीमा। तर हामी जस्तो अनलकी स्टुडेन्ट हाम्रै चितवनबाट दियो मैले अरोमाबाट, हाम्रो सेटमा एसीबाट एक होइन 0.5को पनि मार्क्स थिएन फिजिक्समा। Thank God मैले सबै पढेर गएको थिएँ, नत्र मेरो ए प्लस आउँथेन लेखेर पनि मैले लिएर आएको थिएँ। कतिपय साथीहरूले एसी पढेर गएको थियो, अरू सब छोडेर गएको थिएँ, तिनीहरूको वाट लाथ्यो, एसीको वाट लाथ्यो। त्यही भएर एसी मात्रै पढ भनेर म भनिदिन्थेँ, तर मेरो सेटमा आएको थिएन। अब म त्यही भएर तिमीहरूले एसी मात्रै पढ यो क्वेसनको लागि होइन, तलको माथिको क्वेसन गर्ने, तलको छोडिदिने, हामीलाई बाल छ र मोडर्नबाट गरिन्छ त्यस्तो भन्ने होइन। यति कुरा बुझ कि मोडर्न फिजिक्सबाट अथवा इलेक्ट्रिसिटीबाट यो क्वेसन अरमा होइन है, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। यो क्वेसन अरमा होइन कि मोडर्नबाट आउँछ कि इलेक्ट्रिसिटीबाट आउँछ भनेर मैले भनेको। इलेक्ट्रिसिटी ब्रिफली पढ, मोडर्न डिपली पढ। पास हुन डर छ भने मोडर्न डिपली पढ, हिट एन्ड थर्मोडाइनामिक्स राम्ररी पढ, वेभ एन्ड अप्टिक्स राम्ररी पढ, मेकानिक्सको एसएचएम अथवा रोटेसनल डाइनामिक्स पढ र फ्लुइड एन्ड डाइनामिक्सको गिभ रिजनहरू पढ र डेरिभेसन पढ। र एकचोटि गएर चाहिँ मैले यो डिस्क्रिप्सनमा हालिदिएको इम्पोर्टेन्ट टपिकवाला भिडियो पनि हेर, तिनीहरूको सक्छौ भने मैले त्यहाँ राम्ररी के के भनेको छु मोस्ट इम्पोर्टेन्ट त्योहरू हेर, त्योहरू पढ, 100% पास हुन्छौ यदि पढेर गयो भने, 100%। यति नै हो कुरा। यसमा चाहिँ तिम्रो मोडर्न अथवा इलेक्ट्रिसिटीबाट चाहिँ क्वेसन यताउता हुन्छ, एउटा फिगर बेस्ड आउँछ र कन्सेप्चुअल पनि आउँछ, तिनीहरू पढ्नु है। त्यही भन्नको लागि मैले त्यो राखेको हो। र अब हाम्रो मेन फोकस यो चिज मिल्यो भने एक्जाम बवाल भयो, यो ग्रुपको चिजहरू मिल्यो भने एक्जाम बवाल भयो, यो ग्रुपको चिजहरू बिग्रियो भने एक्जाम डुब्यो, अलमोस्ट डुब्यो। सुन किन मैले त्यस्तो भने, 20 नम्बरमा अरूमा आउँदैन, वेभ एन्ड अप्टिक्सबाट आउँछ, डन। 21 नम्बरको क्वेसन अरूमा आउँछ, 22को पनि अरूमा आउँछ, 22को इलेक्ट्रिसिटी र म्याग्नेटिजममा अरूमा आउँछ, 21को मोडर्न फिजिक्समा नै अरूमा आउँछ। फर इक्जाम्पल एक्सरे र इलेक्ट्रोनमा अरूमा आयो, फर इक्जाम्पल कुनै सेटमा 100% आउँछ, डाउटै छैन कुन चाहिँ सेटमा आउँछ, अरूमा आयो। यो क्वेसनको लागि म एउटा टिप्स के दिन्छु भन्दा, त्यो ग्रुप सीको लागि अरूवाला चुज गर्दाखेरि क्वेसन एकचोटि पुरै हेर, एउटा क्वेसन मात्रै हेरेर त्यो अरूवाला चुज गर्ने नै होइन, बरु तिमीलाई न्युमेरिकल नै नआओस्, 3 मार्क्सको आउँदैन भने तर अरू चाहिँ आओस्। I mean to say 5 marks आउँछ तर 3 मार्क्सको न्युमेरिकल राखेर तिमीले एउटा क्वेसन चुज गर्छौ भने तिमी मूर्ख हो। तर तिमीलाई अरू आउँछ होइन, तिमीलाई अरू आउँछ तर न्युमेरिकल आउँदैन भने पनि you can be choosing that easily, not a big deal. अब तिमी चाहिँ के गर भन्दा, म चाहिँ तिमीहरूलाई चाहिँ एउटा राम्रो सजेसन चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ मोडर्न फिजिक्स चाहिँ एकचोटि भने पनि क्लियरली पढ्ने कोसिस गर। मोडर्न फिजिक्सले चाहिँ तिमीहरूलाई एकदमै असर गर्छ क्या, पढेनौ भने इन्ट्रान्समा पनि काम लाग्छ। तर अब इन्ट्रान्सको कुरामा किन लिएर आएँ मैले, एकदमै कम टाइम छ, यति नै हो है त। र मैले भन्दैछु एकचोटि हेर्नु गर, मैले बनाएको त्यो आई आइकनबाट भिडियो छ, डिस्क्रिप्सनमा खोलेर हेरेपछि most important topics in physics भन्ने छ, त्यो पनि एकचोटि गरेर हेर्नु। एन्सर राइटिङको चाहिँ म तिमीहरूलाई एउटा सानो टिप्स दिन्छु, सुन। एन्सर लेख्दाखेरि के गर तिमीले भन्दा, यो क्वेसन नम्बर 1 भयो नि, यसको ए नम्बर भयो नि, यसको एन्सर लेख, राम्ररी लेख। क्वेसन नम्बर 1 को बी, सी र डी, डीसम्म त नहोला, लङ क्वेसन चाहिँ आउँछ, सर्ट क्वेसन चाहिँ आउँदैन डीसम्म, खासमा सी पनि आउँदैन। क्वेसन नम्बर कस्तो म प्र्याक्टिकल हुन खोजेको अरे क्या, प्र्याक्टिकल हुनलाई त क्वेसन नम्बर 1 मा त एमसिक्यू हुन्छ नि, सरी यार, 11 नम्बरमा पनि एमसिक्यू हुन्छ, के गर्दैछु यार। र जस्तै 12 नम्बरको क्वेसन, 12 को ए भयो र बी भयो, तिमीले यसलाई यहीँ लेख, 12 पछि बरु 14 लेख, 15 लेख, 16 लेख, 17 लेख, तर 12 को ए र बी एकै ठाउँमा होस्। त्यत्रो पाइल चेक गर्दाखेरि
तिमीलाई चेक गर्ने टिचर कन्भिन्स हुन पर्यो कि उहाँले चाहिँ कन्भिन्स भएर तिमीलाई मार्क्स दिनु पर्यो क्या, मार्क्स दिनु पर्यो। जस्तै तिमीले 12 को ए यहाँ गरेछौ, 12 को बी लास्टमा गरेछौ, टिचर बी लाइक यो के लेखेको यो भन्दै टिचर लास्टमा को हेर्न जान्छ, तिमी हेर्न जान्छौ। अगाडिपट्टि मार्क्स दिने ठाउँ हुन्छ, 1 number, 2 number, 3 number, 4 number, यहाँ मार्क्स चढाइसक्यो क्वेसन नम्बर 1 लाई 2 अथवा 1 भनेर, अनि फेरि पछाडि को जान्छ यार, तिमीलाई कसले मार्क्स दिन्छ त्यसरी? कोही तुम्हें मार्क्स क्यों देगा, कोही तुम्हें मार्क्स ऐसे हालत में क्यों देगा यार। त्यही भएर चाहिँ तिमीले यस्तो नगर, बरु तिम्रो ह्यान्डराइटिङ चाहिँ नराम्रो छ भने क्लिन लेख, कतै पनि कट नगर्ने कोसिस गर, कन्फिडेन्स भएर दिमागमा सोचेपछि मात्रै गर, हात छिटो चलाएर लेख्ने कोसिस चाहिँ गर्नुपर्छ। बरु ह्यान्डराइटिङ नराम्रै होस्, क्वेसन छोड्नु चाहिँ हुँदैन एउटा पनि। बरु गीत लेख, गीत त नलेख, बरु रिलेटिभ टपिकको बारेमा केही लेखिदेऊ, तर पनि क्वेसन चाहिँ नछोड कुनै पनि। तर हावा चाहिँ नलेख है, अगाडिको पेजहरूमा हावा चाहिँ लेख्दै नलेख, बरु तिमीलाई गीतै लेख्नु छ भने लास्टको पेजमा लेख, इम्प्रेसन नराम्रो पर्छ फेरि। र जस्तै तिम्रो 12 को ए र बी यहाँ लेख्यौ नि, त्यसपछि टाइम रहेको खण्डमा चाहिँ के गर भन्दा यस्तो स्केल निकाल होइन, एउटा स्केल भन्ने जन्तु हुन्छ मार्केटमा पाउँछ, त्यसले यस्तो दुईटा लाइन तान, यसलाई मार्जिन भन्छ। मैले चाहिँ आजसम्म तानेको छैन, but I suggest you all तान्नु राम्रो हुन्छ। सो गाइज यति नै थियो होइन, तिमीहरू चाहिँ अब रिल्याक्स हुनु, म्याथको बारेमा छोडिदिनु totally, just focus on physics for now. र तिमीले चाहिँ यति टपिकमा चाहिँ फोकस गर होइन, यति टपिक चाहिँ तिमीले बिगिन गर। टाइम छ भने त्यो भिडियो पनि हेर्नु, पास हुने डर लागिरहेछ पास नै हुन्न जस्तो भने जस्ट कम्पलसरीली हेर्नु, नत्र you must be watching. I wish you guys all the best, best of luck, take care. र राम्रो भयो भनेर तिमीहरूले चाहिँ मलाई पर्सि आएर पनि कमेन्ट गर्नु यो भिडियोमा। Take care.